सरस्वती माविका शिक्षक हाम्रा आदरणीय अबोध अविरलज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै सञ्चारकर्मी सबैजनालाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै पान्जुम्बोका केन्द्रीय कोषाध्यक्ष श्री मनप्रसाद चेम्जोङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै यसै पान्जुम्बोका केन्द्रीय सहसचिव लाबुनाङ केरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने हाम्रो यो आसन ग्रहणलाई खुला द्वार राख्दै आवश्यक परेको खण्डमा म आसन ग्रहणलाई जोड्ने नै छु। अहिलेको क्रममा यो हाम्रो माङसेबुङ इक्लाको लागि हामीले प्रेस विज्ञप्ति बनाएका छौँ। त्यो प्रेस विज्ञप्ति चाहिँ आजका सभाध्यक्ष हाम्रो लेखनाथ चेम्जोङज्यूलाई सरस्वती वाचन गरेर सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते सेवाहरू हाम्रो विशेष गरेर पत्रकारज्यूहरू, सरस्वती माविका हाम्रो शिक्षक हुनुहुन्छ अबोध अविरलज्यू, सम्पूर्णमा फेरि सेवाहरू दिँदै आजको यस हाम्रो पत्रकार सम्मेलनमा हाम्रो किराँत साम्य साप्ताहिकले पहिलेदेखि गरिआएको हाम्रो माङसेबुङ इक्ला यो संस्करण 3 हो। यसै कार्यक्रम यो अब आउन लागिरहेको, हामीले गर्न लागिरहेको यो माङसेबुङ इक्ला सिजन 3लाई हामीले प्रेस विज्ञप्ति यो पत्रलाई म पढ्न चाहन्छु। आदरणीय सम्पूर्ण किराँत धर्मावलम्बीज्यूहरूमा लुमेन्दिन सेवाहरू। किराँत धर्म, भाषा, लिपि, संस्कार, संस्कृतिको संरक्षण गरौँ, सभ्यता र सभ्य समाजको पहिचान दिलाउँ भन्ने मूल नाराका साथ सावयाहङ किराँत खिवेक्वा याक्वा सेवा मुन समारोह कार्यक्रमको अवसरमा किराँत साम्य साप्ताहिक मुजोलुङ पान्जुम्बो केन्द्रीय समितिको आयोजनामा किराँत याक्थुङ साम्लो प्रतिभाहरूको खोजी गर्ने उद्देश्यका साथ माङसेबुङ इक्ला संस्करण 3 गायन प्रतियोगिता आयोजना गरिएको हो। उक्त प्रतियोगिताको लागि अडिसन मिति 2081 साल पुस 1 गतेबाट खुल्ला गरिएको जानकारी गराउँदछ। नोट: माङसेबुङ गायन प्रतियोगितामा सहभागीहरूले पालना गर्नुपर्ने नियम तथा शर्तहरू यस प्रकार रहेको छ। माङसेबुङ इक्ला प्रतियोगितामा सहभागीहरूले पहिलो अडिसन अनलाइन मार्फत गरिनेछ। प्रतियोगितामा सहभागी हुन इच्छुक कलाकारहरूले आआफ्नो मातृभाषामा आधारित गीत गाएर भिडियो रेकर्ड गरी मिति 2081 साल पुस 25 गते बेलुका 8 बजेसम्ममा वाट्सएप मार्फत पठाउनु पर्नेछ र प्रतियोगीहरूले भिडियो पठाउँदा ल्यान्डस्केप साइजमा पठाउनु पर्नेछ। प्रतियोगीहरूले पहिलो अडिसनको लागि मातृभाषाको गीतमा स्थायी र एक अन्तरासम्मको समय परिधिमा गीत गाएर भिडियो पठाउनु पर्नेछ। प्रतियोगीहरूले वाद्यवादन बजाएर गीत गाउन पनि सक्नेछन्। यस प्रतियोगितामा आफूले प्रस्तुत गर्ने गीत सोही भिडियो अन्य कार्यक्रमहरूमा प्रस्तुत नगरिएको वा फेसबुक, युट्युब, टिकटक लगायतका सामाजिक सञ्जालहरूमा प्रकाशित नगरिएको हुनुपर्नेछ। माङसेबुङ इक्ला संस्करण 3 का विजेतालाई एक थान ट्रफी र एक गिटार प्रमाणपत्र सहित नगद राशि प्रदान गरिनेछ। साथै किराँत स्पन्दनमा एउटा गीत रेकर्डिङ गर्ने अवसर प्रदान गरिनेछ। उपविजेता अथवा फाइनलिस्ट प्रतियोगीहरूलाई नगद ट्रफी, मेडल र प्रमाणपत्र सहित आकर्षक उपहार प्रदान गरिनेछ। साथै सान्त्वना नगद पुरस्कार प्रदान गरिनेछ। धन्यवाद।